नमस्कार, welcome to the Cinemax Hub. म रक्षा बस्नेत। यतिखेर हामी गुन्द्रुकको भगवती पलाञ्चोक मन्दिरमा छौँ र यहाँ चाहिँ चलचित्र हामी तीन भाइको गीतको सुटिङ भइरहेको छ। चलचित्र हामी तीन भाइ यही चैत्र 13 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ र यहाँ चाहिँ गीतको सुटिङ कसरी भइरहेको छ, यहाँको माहौल के छ भनेर आज हामी तपाईँहरूलाई देखाउनेछौँ। Stay with us.
नगर्नु, यस्तो रमाइलो भएको छ कि एकदम होइन, बिना हामीले प्र्याक्टिस गरे पनि हामी यस्तो राम्रो भइरह, एकदम सोचेको भन्दा राम्रो भइरह। मौसमले पनि साथ दिएको छ, प्रकृतिले पनि ल गरे खाऊ तिमीहरू भनेर पठाउनु भएको छ। रमाइलो।
चक्काको तातेर।
गीत अब अहिले हाम्रो फिल्म रिलिजको तयारी भइरहेछ र आज चाहिँ हामीले गीत अलि अगाडि नै गर्नुपर्ने थियो। अलि त्यस्तै हाम्रो अब टेक्निकल केही उ भएको कारणले चाहिँ अहिले गर्दैछौँ गाना। लगभग लगभग 50% गाना सकिएको छ, राम्रो भइरहेछ गाना।
यहाँसम्म आयो नि, यहाँसम्म हिँडिरहनु आँखासँग यहाँ वान यहाँ भयो, यहाँ सक्यो, आँखामा then आँखासँग आँखा जोड्यो।
एकदमै राम्रो भइरहेको छ अनि धेरै दिनपछि घाम लागेको छ। We are lucky भन्नु पऱ्यो होइन, यत्रो दिनदेखि घाम लागिरहेको थिएन। हाम्रो सुट भन्ने बित्तिकै मजाले घाम लाग्दिएको छ, सो रमाइलो भइरहेको छ सुटिङ।
डर भन्दा नै च्यालेन्जिङ नै छ होइन। हामीले अब कन्टेन्ट पहिला हामीले अब हामी तीन भाइ भने अब 20-22 वर्ष अगाडिको हामीले शिव दाइले होइन के अरे निर्देशन गर्नुभएको हो, हामीले त्यो बेला त्यो नि हेरेका थियौँ। अहिले चाहिँ हामीले अब 20-22 वर्षपछि चाहिँ अब हामीले अब एउटा फेरि अब अहिले यो सबै अब चलिआएको अब फिल्महरू पहिला पहिला पुरानो पुरानो दोहोरिरहेको छ होइन। हामीले पनि अब एउटा तीन भाइ चाहिँ हामीले एउटा नयाँ भर्जनमा गरौँ, केही न नयाँ भर्जनमा गर्न सकिन्छ कि भन्ने कुरा हामी सरसल्लाह गरेर उहाँ हाम्रो डाइरेक्टर साहब उहाँ पहिलाको हाम्रो हामी तिनमा पनि आबद्ध हुनुहुन्थ्यो होइन, र उहाँकै सल्लाह अनुसारले हामीले चाहिँ नयाँ भर्जनमा केही गरेर हामीले देखाउन सक्छौँ भनेर होइन हामी सरसल्लाह गरेरै हामी चाहिँ अगाडि बढ्न कोसिस गरेर जो च्यालेन्जिङ नै छ होइन, त्यही पनि हाम्रो होप छ कि हाम्रो कन्टेन्ट एकदम राम्रो बनेको छ र हामीलाई होप छ कि केही हुने सम्भावना हामीले देखिरहेको छौँ। त्यही भएर हामी चाहिँ एकदम ढुक्क छौँ यसमा चाहिँ।
होइन, 1 2 3 4 माया बस्यो।
हेलो नमस्ते, thank you तपाईँहरू यहाँसम्म आइदिनु भएकोमा। एकदमै रमाइलो भइरहेछ। फाइनली सुट पनि कम्प्लिट हुँदैछ, मुभी पनि रिलिज हुँदैछ चैत 13। होपफुल्ली हजुरहरू सबैजना जो जो अडियन्स हुनुहुन्छ हाम्रो हेरिदिनुहुन्छ होला गएर एकचोटि। मेहनत गरेका छौँ, अलिअलि धेरै गाली खाएको छौँ।
हजुर पनि आउनु होला,
तिमी यता बस त। ऊ घुमिहाल्छ, तिमी ढिलो आउँछ।
अब यो हाम्रो साजिद मत प्रस्तुतकर्ता, कार्यकारी निर्माता, यी दुईजना त बच्चैदेखिको साथीहरू हो होइन। उहाँलाई पनि राखेर चाहिँ अब हामी तिनजना बसेर पहिला गरौँ त यसो गरौँ, अब पहिला त्यत्रो अब हामीले गऱ्यौँ, कलाकारितामा लाग्यौँ, केही गर्न सकिनँ, अब एउटा फिल्म बनाउन त भनेर प्रस्ताव आयो। अनि यस्तै कुराहरूमा चाहिँ ल ओके हुन्छ गरौँ, सबै साथीभाइ मिलेर गरौँ भनेर त्यसरी नै हामी यो चाहिँ सक्सेस भएको। सबै टिमवर्कले राम्रोसँग सहयोग गर्नुभएको छ, उहाँहरूलाई म धन्यवाद दिन्छु।
राम्रो भइरहेछ अहिलेसम्म चाहिँ, जे होस् सोचेको भन्दा राम्रै भइरहेछ, धेरै खुसी छु नि त्यसको लागि।
केही छ उहाँलाई भन्न मन लागेको?
तर उहाँको
उहाँको उहाँ हो।
ए सरी,
हजुर हामी सँगसँगै बसेको भए कन्फ्युज हुनुभयो होला।
हामी फेरि दिदी बहिनी हो नि त।
होइन, उहाँ त झनै अझै धेरै सुन्दरी भन्नु मन छ।
हामी पनि झुक्किन्छौँ
योभन्दा अझै सुन्दरी बन्नुहोस् भन्न चाहन्छु उसलाई।
ठुलो चलेको कास्ट भन्दा पनि नयाँ र एउटा गर्न सक्ने कास्टलाई लिनु नै हाम्रो एउटा निर्माताहरूको एउटा कर्तव्य र धर्म पनि हो। चलेका त यसै चलेका छन्, उसै चलेका छन्, नचलेकालाई पनि ल्याउनु पऱ्यो नि। पहिला पहिला त ती अहिले भएका पुराना पनि त चलेका थिएनन्। हामी जस्तै निर्माताले उहाँहरूलाई ल्याएर आएर चाहिँ नयाँबाट नै पुराना भएको हुन्। हामीले अहिले पनि नयाँलाई नै पुरानो गराउन खोजेका हुन्। हामी उहाँहरूको कामप्रति भयङ्कर सन्तुष्ट छौँ र नयाँले अब उहाँहरू नयाँ यो रिलिजपछि नयाँ पनि पुरानो हुँदै जानुहुन्छ र पछि योभन्दा राम्रो राम्रो चलचित्र पनि उहाँहरूले गर्नुहोला र हामी तीन भाइबाट चाहिँ उहाँहरू सन्तुष्ट हुनुहुन्छ र हामीले उहाँहरूले गरेको काममा हामी पनि धेरै सन्तुष्ट छौँ।
अब ल रेडी, मेरो काउन्ट सुन्ने है पछाडि। साउन्ड।